दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकको सम्पूर्ण ध्यान प्रमुख प्रतिपक्षी दल नेकपा एमालेतर्फ छ। नेकपा एमालेको भोलिबाट चितवनमा दशौं महाधिवेशन सुरु हुँदैछ र यो महाधिवेशनमा एमालेको कार्यसमिति कस्तो बन्ला, अध्यक्ष को होला, वरिष्ठ उपाध्यक्ष को होला, उपाध्यक्षहरूमा को आउलान्, महासचिव को होला, यसैगरी सचिव लगायतका यसैगरी केन्द्रीय समितिमा को को नेताहरू पर्लान् भन्ने चासो सबैको छ र नेता कार्यकर्ताहरू एकपछि अर्को गर्दै चितवन पुग्न थालेका छन् र यो महाधिवेशनपछि एमाले कसरी अगाडि बढ्ला यो पनि अर्को एउटा चासोको विषय बनेको छ र यसको आज थोर बहुत उत्तर खोज्ने प्रयास मेरो छ र यसको निम्ति नेकपा एमालेका नेता पूर्व मन्त्री जो अध्यक्ष केपी ओलीका विश्वासपात्र समेत हुनुहुन्छ कृपाशुर शेर्पा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ कि दशौं महाधिवेशन तपाईँहरू चितवनमा गर्दै हुनुहुन्छ। तपाईँ काठमाडौँमै हुनुहुन्छ, कहिले जानुहुन्छ त्यहाँ?
आज जाँदैछु।
देशभरका नेता कार्यकर्ताहरू पुग्न थालिसके।
अब भोलि त सबै आउँछन्, तर धेरैसो मान्छे आजै पुग्छन् भन्ने मलाई लाग्छ। र भोलिको खुल्ला सत्रमा सहभागी हुन देशभरिबाट टाढा टाढाबाट अब चितवनतर्फ लागिसके र केही नजिकहरू चाहिँ भोलि बिहान मात्रै आइपुग्छ भन्ने खबर प्राप्त भएको छ।
यो अधिवेशनको अब विशेषताहरू के हुन् त, के के हुँदैछ यो अधिवेशनमा?
तपाईँलाई थाहा छ, हाम्रो चाहिँ अब नीति विधान सम्बन्धी नेतृत्व सम्बन्धी एकैचोटि गरिन्थ्यो पहिला पहिला। त्यसले गर्दाखेरि 3 दिनको निम्ति गरेको महाधिवेशन 10 दिनसम्म पुगेको रेकर्ड पनि छ। त्यसो हुनाले अलिक खर्चालु पनि देखियो। त्यो भएको हुँदाखेरि चाहिँ विधान महाधिवेशन अस्ति नै गरिसक्यौँ, जसमा सङ्गठनात्मक चाहिँ तपाईँको चाहिँ के अरे व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा र विधान संशोधन र अनि राजनीतिक प्रतिवेदन अस्ति पास भइसक्यो। अब त्यहाँ त नेतृत्व चयन मात्रै गर्ने हो। त्यसो हुँदाखेरि नेतृत्व चयनमा उद्घाटन हुन्छ, भोलिपल्ट बन्द सत्र हुन्छ 11 गतेबाट, अनि 11 गतेको बन्द सत्रबाट निर्वाचन प्रक्रिया, सोझै निर्वाचन प्रक्रिया सुरु हुन्छ। अब अहिले त झन् मेसिनबाट चाहिँ भोटिङ गर्ने भयो भने त त्यो त 4 घन्टामै नतिजा आउँछ अरे। अब त्यसो हुँदाखेरि त अब 12 गते त सबभन्दा चाँडै सकिन्छ र खर्चको हिसाबले पनि त्यो अलिक मितव्ययी ढङ्गको हुने भयो। र अहिले यो महाधिवेशनले के गर्छ, कसैले पनि पोस्टर, पम्पलेट, ह्यान्डबिल बनाएर चाहिँ कहीँ कतै बाँड्न नपाउने। अब सबै अनलाइन मार्फत, यसै तपाईँहरू जस्तै मिडिया मार्फत प्रचार प्रसार गर्ने, फोहोर मैला हुने खालका कुनै पनि डकुमेन्टहरू त्यहाँ चाहिँ उपयोग गर्न नपाइने गरी एउटा निर्देशन भएको छ। त्यही अनुसार कार्यकर्ताले पालन गर्छ। किनभने
योभन्दा अगाडि त तपाईँहरूको विधान अधिवेशन होस् अथवा एमालेका कुनै यस्तै पर्वहरू किन नहुन् या प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला किन नहोस्, तपाईँहरू त बोतल बोतलमा केपी ओलीको फोटो राख्ने, गेट गेटमा केपी ओलीको फोटो राख्ने, भित्ता भित्तामा केपी ओलीको फोटो राखेर हिँड्नुहुन्थ्यो। यसपल्ट के चाहिँ यो गलत रहेछ भन्ने कुरा बुझेर त्यसो गर्न थाल्नुभयो?
अब केपी ओलीको फोटो त राख्लान्, तर त्यो तल जता पाए त्यता फ्यालेर फोहोर मैला हुने गरी चाहिँ राखिँदैन जहाँसम्म लाग्छ। र अब नेतृत्व देशैभरिबाट आउने नेतृत्वले चिनाउनु पर्ने हुन्छ। कतिपयले अब भेटघाट हुँदैन। नेकपा एमालेको नीति सिद्धान्त र विचारलाई अङ्गीकार गरेको हुन्छ, पार्टीको कार्यनीति कार्यदिशा पालन गरेको हुन्छ, तर पनि नेतृत्व भेटेको हुँदैन। त्यसो हुँदाखेरि त्यस्तो अवस्थामा चाहिँ कम्तीमा त्यो एउटै फोटो भयो भने भेटेर जान्छन्।
उसले फोटै भए पनि भेटेर जान्छ। अब यो नेतृत्व चयनको विषयमा नेतृत्व चयन कसरी गर्ने त?
हाँसेको।
तपाईँहरूको प्रयास त विधान सम्मेलन यता हेर्दाखेरि सर्वसम्मत रूपमा कुनै विवाद नगरिकन होइन केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउने भन्ने किसिमले आउनुभएको थियो, तर यो महाधिवेशनमा सर्वसम्मत होला जस्तो लक्षण देखिएको छैन। के केही सम्भावनाहरू छन्? कसरी चयन गर्दै हुनुहुन्छ नेतृत्व?
अब यस्तो छ, अब सर्वसम्मत निर्वाचित गर्ने प्रक्रिया पनि प्रजातान्त्रिक विधि पद्धतिभित्रै पर्छ र अब प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धा पनि एउटा डेमोक्रेटिक नर्म्स र भ्यालुभित्रै पर्ने हुँदाखेरि त्यो दुवै ओपन छ। तर के छ भने अहिलेको अवस्थामा एमाले चाहिँ फरक मानसिकताबाट होइन कि सुदृढ कार्यगत एकताको माध्यमबाट अगाडि बढ्नुपर्ने ठुलो जिम्मेवारी नेकपा एमालेको काँधमा छ भन्ने लाग्छ मलाई। अब किनभने प्रतिपक्षी दल त भन्नुभयो, प्रतिपक्षी ठुलो दल भएर पनि प्रतिपक्षी दल भएको अवस्था हो। त्यसो हुँदाखेरि हामीले देशभरिका हाम्रा जनआधारित कार्यकर्ता, हाम्रो जुन सङ्गठन तहगत सङ्गठनमा जिम्मेवारी लिइरहेका चाहिँ कार्यकर्ताहरूलाई पार्टीको सुदृढ एकताका साथ अघि बढेको सन्देश दिएर उनीहरूलाई निर्विकल्प रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अब काममा खट्ने मनोबल बढाउनको खातिर पनि हामीले चाहिँ सर्वसम्मत गरेर जानुको विकल्प छैन। त्यसमा पनि अहिलेको अवस्थामा जसको नीति विचार उसैको नेतृत्व।
कसलाई चुन्दै हुनुहुन्छ त यो दशौं महाधिवेशन मार्फत तपाईँहरू अध्यक्षमा कसलाई चुन्दै हुनुहुन्छ?
अब प्रतिस्पर्धै भयो भने केपी ओलीको विकल्प छैन।
उहाँले त अहिलेसम्म म क्यान्डिडेट हो भन्नुभएकै छैन, उहाँलाई हतार छैन, अरूलाई हतार भइसक्यो यहाँ।
अब यस्तो हुन्छ अनि यस्तो छ, अब कसैले आफ्नो मार्केटिङ गर्नु, चुनावी मार्केटिङ भन्नाले फेरि गलत ढङ्गले बुझ्नु भएन। आफ्नो दाबी योग्यता क्षमता पुगिसकेपछि दाबीको कुराहरू ल्याउनु स्वाभाविकै हो। तर कम्युनिस्ट पद्धति अनुसार म यहाँ उठ्छु त्यहाँ उठ्छु भनेर भनिरहनु भन्दाखेरि जुन बेला दरखास्त खुल्छ त्यतिखेर आफ्नो इच्छा जाहेर गर्ने हो नि। दुनियाँ दिवानलाई देखाएर यो एक खालको गाई जात्रा किन देखाउनु पर्यो म त भन्छु। तर इच्छा जाहेर गर्नु चाहिँ स्वाभाविक हो। अब उठ्छु होला तर नेतृत्वले के भन्छ भन्यो भन्नेसम्म हो।
अब भीमरावल पनि त त्यसमा आकांक्षी हुनुहुन्छ, उहाँको पनि त दाबी छ नि, उहाँको उम्मेदवारी कसरी लिनुहुन्छ?
होइन, अध्यक्षको दावेदार एक कार्यकाल पदाधिकारीमा जिम्मेवारी लिएको मान्छेहरू सबै माथिल्लो पदको दावेदार हुन्छ। एक कार्यकाल केन्द्रीय समितिमा बसेको मान्छेहरू माथिल्लो पदमा दावेदार हुन सक्छन्। त दावेदार हुँदैमा सबैले पाउँछ भन्ने त छैन, किनभने सिट त सीमित छ। त्यसो हुँदाखेरि
होइन, केपी शर्मा ओलीलाई अध्यक्षमा दोहोर्याउनु पर्ने, भीमरावलाई बनाउन नहुने कारण के हो?
भीमरावलाई बनाउनु नहुने भनेकै छैन नि। त के अहिलेको अवस्थामा होइन, प्रयास होइन, देशैभरिको कार्यकर्तामा छ।
होइन, प्रयास त तपाईँहरूको ओलीमा छ नि त,
दुई चारजना कसै कोही भइदिएदेखि आफ्नो दुनो सोझो हुन्थ्यो भन्ने ठान्नेहरू होलान् हामी जस्तै कार्यकर्ता। तर समग्रमा त केपी ओलीको नेतृत्व अहिलेको अपरिहार्य आवश्यकता हो।
किन उहाँलाई दोहोर्याउनु पर्ने, उहाँलाई नै अध्यक्ष बनाउनु पर्ने कारण के?
होइन, अब अनुभव प्राप्त मान्छे, सङ्गठनमा लामो इतिहास बोकेर आएको मान्छे, यही के भन्छ लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति जेल नेल सब भोगेको मान्छे, दुःख कष्ट सहेर आएको मान्छे, अनि यस्तो इतिहास भएको मान्छेलाई नेतृत्व मान्न आम कार्यकर्तालाई के चाहिँ नि आइतबार बार्नुपर्छ?
एमालेमा 101 छन् त्यस्ता नेताहरू।
छन्
एमाले त यस्तो पार्टी हो जो आफ्नो दशौं महाधिवेशन गर्दैछ, तर तपाईँले केपी ओलीको इतिहास व्याख्या गरे जस्तै त्यस्तै त्यस्तै इतिहास बोकेका झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमहरूलाई बाहिर पन्छाएर महाधिवेशन गर्दै हुनुहुन्छ। त्यो इतिहास भएकाहरूलाई पनि तपाईँहरूले समेट्न सक्नु पर्थ्यो नि।
होइन, होइन, यस्तो छ, उहाँहरूलाई बाहिर गरेको होइन, आफै गएपछि त के लाग्छ नि त, समातेर तानेको ताने गर्ने कुरो त भएन। त उहाँहरू जतिको इतिहास भएको, एउटा हैसियत भएको, पार्टीको हैसियत भएको, देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्वले कहाँ बस्दा मुलुकको हित हुन्छ, कहाँ बस्दा वास्तवमा म भन्छु सिद्धान्त र विचार पढेर मात्र परिवर्तन आउँदैन रहेछ। सिद्धान्त र विचार अनुकूल चल्न सक्नु पर्यो, अड्न सक्नु पर्यो र गर्न सक्नु पर्यो, अनि मात्रै आउँदो रहेछ कि यो परिवर्तन। त्यसो हुँदाखेरि उहाँहरू हामीले त्यो कुरो सिकाउने मान्छे नै दायाँ बायाँ लागेपछि त हामीले के भन्नु सक्छ, राम राम मात्रै भन्ने हो।
कि सैद्धान्तिक रूपमा, वैचारिक रूपमा झलनाथ खनाल, माधव वामदेवहरू समाप्त भएका हुन्, उनीहरूको अवसान भएको हो?
होइन। अब कसरी समाप्त भने जीवितै डुलिरहनु भएको छ उहाँ, ठाउँ ठाउँ कराइरहनु भएको छ।
वैचारिक सैद्धान्तिक कुरा गरेँ मैले।
तर कस्तो छ भने उहाँहरू पार्टीको यो जनताको बोल्ने मार्क्सवादको आलोकमा मदन भण्डारीले प्रतिपादन गरेको जनताको बदले जनवाद सम्बन्धी कार्यक्रम ल अहिले पार्टीले मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरिसकेको अवस्था हो। र त्यसो हुँदाखेरि चाहिँ अब त्यो मार्गदर्शनलाई अस्वीकार गर्ने, जानेर नजानेर नबुझे जस्तो गर्ने, अर्कै ढङ्गले व्याख्या विश्लेषण गर्ने, घरि नौलो जनवादको डङ्का दिने कि यो चाहिँ आफ्नो यो जनताको बदले जनवाद स्वीकार नगर्ने मान्छेहरू त जनताको बदले जनवाद सम्बन्धी सिद्धान्त स्वीकार गरेकोमा कहाँ अड्न सक्छ त, आफै जानुभएको थियो।
हुँदा हुँदा तपाईँहरूको त यतिसम्म देखियो कि एउटा शत्रुतापूर्ण सम्बन्ध, ठिक छ, तपाईँहरूको कुरा मिलेन, साङ्गठनिक रूपमा मिलेन होला, वैचारिक रूपमा पनि तलमाथि पर्यो होला, नेताहरूबीच टकरावको स्थिति उत्पन्न भयो होला, जुवाको लडाइँहरू पनि भयो होलान्, त्यो कारणले छुट्टिनुपर्ने अवस्था आयो होला। तर दशौं महाधिवेशन गर्दाखेरि ती आफ्ना साथीभाइहरू एउटा अर्को पार्टीको नेतालाई हामी बोलाउँदैन भनेर यतिसम्मको अपमानजनक भाषाहरू बोल्न मिल्छ भने?
होइन, उनीहरूको बोली पनि त हेर्नुहोस् न। तपाईँले मलाई राम्रो व्यवहार, तपाईँले नमस्ते गरे म नमस्ते गर्छु, अझ मैले नमस्ते गरेँ तपाईँले नमस्ते गर्नुहुन्छ। धारात लाएर हिँड्नेलाई धारातै लाइन्छ नि।
पार्टीगत सम्बन्ध त राम्रो राख्नु पर्यो नि।
के को पार्टीको सम्बन्ध? त्यो पार्टी नै हो भने चोइटिएको अवस्था हो। पार्टी नै, मूल पार्टी त एमाले नै हो नि।
त्यो पार्टी निर्वाचन आयोगले मान्यता दिएर संसदमा उनीहरूको प्रतिनिधित्व छ, सरकारमा उनीहरूको प्रतिनिधित्व छ, सरकारमा उनीहरू मन्त्री छन्, अनि त्यो पार्टी होइन।
चोइटेर गएको टुक्राको पछि मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, होइन होइन, नेकपा एमाले भन्ने यस्तो पार्टी हो कि तपाईँले मैले अस्ति पहिला कहिले भने जस्तो लाग्छ, पहिला गएको श्रीमतीको फोटो हेरेर रुँदैन क्या यो पार्टी, बुझ्नु भएन? यो पार्टी त आफ्नो नीति सिद्धान्त विचार, पार्टीको रणनीति र कार्यनीति कार्यदिशा जे छ त्यसलाई जनताको माझमा लाने र श्रेष्ठता हासिल गर्ने प्रक्रियामा अघि बढेको एमाले कोही दायाँ बायाँ जाँदैमा चाहिँ झोक्राएर बस्ने कुरा हुन्छ?
त्यसरी गएको श्रीमती अथवा श्रीमानको माया नलाग्ला, चिन्ता नगर्ला, तर त्यसबाट भएका सन्तानहरूको पालन पोषण गर्ने, संरक्षण गर्ने दायित्व चाहिँ तपाईँहरूको हो है।
ती त सबै हामीसँगै छन् नि,
त्यत्रो पङ्क्ति छ उहाँहरूसँग।
होइन? अब त्यो पङ्क्ति भनेको भर्खर भर्खर आएको पङ्क्ति हो। अब जब माकुराले बच्चा काट्छ त्यो बच्चाले माकुरा खान्छ नि होइन, त्यो दिन मात्रै थाहा पाउँछ। किनभने खाने भनेको उनीहरूले खाने भन्दा पनि जति दुई चार दिन हिँडेपछि हैसियत बुझ्छ, त्यो फेरि यतै आउने हो, यहाँभन्दा परतिर जानुको कुनै विकल्प छैन।
एमाले यस्तो रूपमा विकास हुन थाल्यो कि त्यहाँ फरक विचार राख्नै नपाइने, फरक विचार राख्यो कि त्यसलाई गलत त्याइदिने।
होइन, यस्तो छ। त्यो अलिकति तपाईँको बुझाइमा पनि अलिकति नयाँ ढङ्गको चस्माले हेर्नुपर्ने भयो।
म उदाहरण दिन्छु कि अब धेरै विगतका कुरा किन गर्नु पर्यो। अहिले भीम रावल होइन, उहाँले चाहिँ अध्यक्षमा आफ्नो उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँको त फरक विचार हो नि त, फरक मत हो नि त। उहाँले केपी शर्मा ओलीको नेतृत्व अस्वीकार गर्नुभएको हो नि, त्यसकारण उहाँ अगाडि बढ्नु भएको। स्थायी कमिटी बैठकमा भीम रावललाई उम्मेदवारी फिर्ता लिनुहोस् भनेर कत्रो चर्को दबाव, नम्बर 1। नम्बर 2, केपी ओली पक्षधर युवा नेता कार्यकर्ताहरू सबै भीम रावललाई महाधिवेशनको गेटबाटै धपाउँछौँ यो किसिमका बोल्न थालिसकेका छन्। अनि तपाईँको पार्टीमा फरक विचारलाई सम्मान हुन्छ भन्ने कसरी मान्ने?
होइन, यस्तो त्यो फरक विचार होइन। नेकपा एमालेको नीति सिद्धान्त र विचार अनुसार चल्नु पर्यो। अनि आत्मकेन्द्रित कुरा बोकेर आउने मान्छेहरू त तिरस्कृत स्वतः हुन्छन् नि। त्यहीँभित्र बस्नु नेतृत्व पङ्क्तिको मान्छे हो नि त, हामीभन्दा चाहिँ जिम्मेवारीको हिसाबले नेतृत्वमा पुगेको मान्छे हो
नै उहाँलाई उम्मेदवारी फिर्ता लिन त्यत्रो चर्को दबाब किन दिने?
होइन।
स्थायी कमिटीबाट दबाब दिइएको छ भीम रावललाई।
होइन, त्यो चाहिँ मैले सुनिनँ। तर के छ भनेदेखि जुन किसिमको एउटा ढिँड छ नि त्यो बार्गेनिङ हो के, जहिले पनि बार्गेनिङमा चल्ने हो यो पार्टी।
भीम रावलको बार्गेनिङ के खोजा रहेछ उहाँले?
होइन, बार्गेनिङ त हो नि त्यो। होइन, अब साथीभाइहरूले खासा खुसा कुरा गर्थे कि यो चाहिँ उपाध्यक्ष सुरक्षित गर्ने योजना अन्तर्गत आएको चाहिँ के भन्छ प्रस्ताव हो उहाँको भन्ने कुरा गर्थे।
वरिष्ठ उपाध्यक्ष
अब वरिष्ठ उपाध्यक्ष भने हामीलाई टाउको दुःख भएन होइन, तर अध्यक्षको हकमा केपी ओलीको विकल्प छैन,
अध्यक्षमा केपी शर्मा ओली र भीम रावललाई वरिष्ठ उपाध्यक्षमा एडजस्ट गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
को विकल्प छैन होइन, त्यो नेतृत्वले गर्ने हो। हामी त भोटर हो, होइन, हामी त भोटर हो।
तपाईँ सुझाव दिन सक्नुहुन्छ नि होइन? पार्टीमा के चलो उत्पन्न भयो भने
अब सर्वसम्मत गर्यो, हामीले मत जाहेर गर्नै परेन। सर्वसम्मत गरेन र मत हाल्नु पऱ्यो भने कहाँ जान्छ? अहिले तपाईँले किन भन्छु त म?
होइन, पार्टीमा उत्पन्न भएका समस्याहरू समाधान गर्नको निम्ति नेताहरूको व्यवस्थापन त जरुरी छ नि। यो त तपाईँहरूले खुलेर भन्नु पर्यो नि।
देशै चलाउने, देशलाई आमूल परिवर्तन गर्ने दिशामा नीति सिद्धान्त र विचारको हैसियतले कार्यनीति कार्यदिशाको हिसाबले योग्यतावान क्षमतावान नेतृत्व हुनुहुन्छ, उहाँहरूले मिलाउने हो नि। उहाँहरूले मिलेपछि त सकियो त। अनि हाम्रो तहसम्म आउँदैन, हाम्रो तहसम्म मत जाहेर गर्नुपर्ने अवस्थामा कहाँ हाल्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ नि।
अवस्था यतिसम्म आएछ कि एमालेमा ओली समूहभित्रै मारामार रहेछ। अब स्वयं वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिवका आकांक्षीहरू हेर्ने हो भने यो 10 भाइ भनौँ अथवा पूर्व माओवादी समूहभन्दा पनि एमालेमा ओली समूहभित्रै आकांक्षीहरू धेरै छन्, उनीहरूभित्रै नै मिलाउन समस्या रहेछ होइन? अनि कसरी एकमत छ भन्ने?
होइन, यस्तो छ, यो कस्तो हुन्छ भने यो कुम्भ मेला जस्तो भयो महाधिवेशन, तर यो विचार सिद्धान्तको चाहिँ अधिवेशन अस्ति सकिएको, अब त नेतृत्व चयनको बेला हो। नेतृत्व चयनको बेलामा चाहिँ अब इच्छा जाहेर गर्नु स्वाभाविक हो, तर इच्छा जाहेर गर्दाखेरि उहाँहरू जस्तो
ओली समूहभित्रै पनि मारामार छ भन्ने कुरा छचल्कियो।
त्यो तपाईँको चस्माले देख्नुभयो होला, मेरो चस्माले देखिनँ।
त्यसो भए वरिष्ठ उपाध्यक्ष को हुनेछ?
इच्छा जाहेर गर्नु अब पायो भने यो पदमा लड्न सक्छु भने इच्छा जाहेर गर्नु नै त्यो अन्तर्विरोध छचल्किएको भनेर चाहिँ बुझ्नु चाहिँ अलिकति
अब भोलिबाट नेतृत्व चयन प्रक्रिया सुरु हुँदैछ।
हुन्छ
वरिष्ठ उपाध्यक्ष महासचिव को हुन्छन् भन्ने अहिलेसम्म थाहा छैन, न कसैले आफ्नो आकांक्षा खुला रूपमा मुखरित गर्न सकेका छन्, भित्रभित्रै पाकिरहेछन्।
होइन। त्यो अब उहाँहरू त्यहाँ बस्नुहुन्छ, चितवनमा गएर उद्घाटन सत्र सकेपछि बस्नुहुन्छ, बिच बिचमा पनि बसिरहनु भएकै होला भन्ने मलाई लाग्छ। बसेर त्यहाँ सर्वसम्मत ढङ्गले टुङ्गाउनुहुन्छ भन्ने हाम्रो चाहिँ आशा।
ईश्वर पोखरेल कि सुवास नेमाङ भन्नेमा दुईजना बीच संवाद समेत गराउन सकिएको छैन पार्टीमा।
अब
वरिष्ठ उपाध्यक्षमा रामबहादुर थापाहरू अहिले परै छोडिदिउँ, ओली गुटभित्रैका, ओली समूहभित्रैका ईश्वर पोखरेल र सुवास नेमाङ बीच किन अहिलेसम्म संवाद भएर एउटा टुङ्गो लाग्न नसकेका के?
खोइ त्यो सम्मत भएको कुरा पनि थाहा छैन, तर के छ भनेदेखि तपाईँको उहाँहरू योग्यता क्षमतावान मान्छे हुन्, हाम्रो शीर्ष नेता हुन् र उहाँहरूले आफूलाई कहाँ राख्दा सहमतिको ढङ्गले सर्वसम्मत ढङ्गले जान्छ र एउटा राम्रो मेसेज विश्वमा
हामी त परिणाम हेरेर भन्ने हो। ईश्वरलाई छेक्न सुवास, सुवासलाई छेक्न ईश्वर। यसै गरी महासचिवमा विष्णु पौडेललाई छेक्न शङ्कर पोखरेल, शङ्कर पोखरेललाई छेक्न विष्णु पौडेल। यो त के देखिन्छ भने अहिले तत्कालीन अवस्थामा एमालेमा एउटा मेलमिलापको परिस्थिति देखिए पनि यो महाधिवेशनपछि यो द्वन्द्वको आगो निकै चाहिँ चर्केर जानेछ।
होइन। एउटा के छ भने पार्टीलाई चुस्त दुस्त राख्ने, माथि केन्द्रदेखि गाउँबाट तसम्म एकदम पुनर्ताजगी दिएर जाने नेतृत्वले इच्छा जाहेर गर्नु स्वाभाविक हो। तर नेतृत्वले चाहिँ भोलि चुनावै भयो भने को चाहिँ जाँदा ठिक हुन्छ भन्ने कुरो त त्यतिखेर त आफ्नो मत जाहेर गर्छ नि।
यो इच्छा जाहेर पनि गर्न सकिरहेको छैनन्। यो त मैले भित्री सूचनाहरू के यताउता गाईगुई चलेका हिसाबबाट भनेको हो, होइन?
तपाईँहरूको कामै भित्री सूचना लिने, अलिक बढ्तै सूचना लिने हो नि त।
आफ्नो इच्छा पनि जाहेर गर्न सकिरहेका छैनन्। म महासचिव हुन्छु भनेर खुलेर कोही बोल्न सकिरहेछ? म वरिष्ठ उपाध्यक्ष हुन्छु भनेर खुलेर कोही बोल्न सकिरहेछ? भनेपछि एमालेमा ओलीको दबदबा यतिसम्म भयो कि उहाँको इसारा नबुझिकन बोल्ने आँट पनि नेताहरू नगर्ने भयो। अब
होइन, त्यो भनेको मर्यादापूर्वक एउटा अनुशासित नेतृत्वको एउटा चरित्र हो। त्यो आफ्नो नेतृत्वको मर्यादा राखेर बस्नु भनेको त्यो नेतृत्वप्रतिको एउटा चाहिँ के भन्छ निष्ठा, भरोसा, विश्वास पनि हो त्यो। त्यसो हुँदाखेरि उहाँहरूले त्यसलाई आँट नगरेको भन्ने कुरा भएन। नेतृत्वको चाहिँ इच्छा के छ र मेरो पनि यस्तो छ भनेर त समय आएपछि भन्छ नि त। अहिलेदेखि चाहिँ टिन ठटाएर कहाँ हिँड्छ त?
भनेपछि नेतृत्वले पनि खुलेर मेरो वरिष्ठ उपाध्यक्ष महासचिव यो भन्नुभएको छैन कि सर्वसम्मति गर्नुहोस् कि जितेर आउनुहोस्।
होइन, यो जति पनि अहिले प्रतिनिधि छ, मनोनित लगायतका जति पनि तलबाट आएको प्रतिनिधि छ, यी सबै केपीओलीको मान्छे नि। अनि उहाँले कसलाई तान्ने कसलाई झिक्ने, उहाँले त त्यो गर्नु भएन नि नेतृत्वले।
थोरै भेदभाव छ कि पूर्व माओवादी समूह र 10 बुँदे गरेर आएका हुन त एमाले नै हुन्, तर झन्डै झन्डै छोडिसक्नु भएको थियो उहाँहरूले।
होइन होइन, अब
10 बुँदे गर्ने उहाँहरूलाई हेर्ने दृष्टिकोण र आफ्नो टिमलाई हेर्ने दृष्टिकोणमा भिन्नता छ नि त।
अनि यस्तो छ, त्यसरी बुझ्नु भएन। अब घुलन भइसक्यो। अब यहाँ सिन्धुपाल्चोकको तामाङहरूले तल कोशी ब्यारेजमा गएर सप्तकोशीमा गएर यहाँ हाम्रो भोटेकोशीको पानी छुट्याइदिए भनेर छुट्टिन्छ। अब त्यो त घुलन भइसक्यो। हामी 10 बजीवाला हौँ भने त्यहाँ हुन्छ र त्यो त शुद्ध नेकपा एमाले भइसक्यो।
घुल्यो तर केही थिग्रिरहेको रहेछ, केही माथि तैरी पनि रहेछ।
होइन होइन
भीमरावलको नोट अफ डिसेन्ट छ स्थायी कमिटीमा, हिजो मात्रै घनश्याम भूषालको एउटा नयाँ नोट आएको छ, वैचारिक छलफल भएन, नीति भएन, एक किसिमको असन्तुष्टि असहमति त्यहाँ प्रकट भएको छ।
होइन, त्यो त त्यस्तो खालको छलफल त अस्ति विधान महाधिवेशन पनि टुङ्गिसक्यो त।
टुङ्ग्याइयो तर यथेष्ट छलफल हुन पाएन, बोल्न दिएन, विचार राख्न दिएन, सरासर पास गरियो।
किन अब माथि ड्यासमा बसेर ताली पिट्नेहरू उहाँ नै हो, ड्राफ्ट गरेर ल्याउने मान्छेहरू उहाँ नै हो, हामी तल बसेर ठिक छ भनेर भन्ने हामी नै हो, सुझाव आफ्नो हालेर सुझावसहित समावेश हुन्छ भनेर चाहिँ सुनाएपछि हामीले ताली पिटेकै हो। अनि त्यहाँ कसरी चाहिँ के अरे आफ्नो कुरा राख्न पाएन, भन्न पाएन, फरक मतको कदर भएन भनेर चाहिँ कसरी भन्नुहुन्छ?
त्यही त उहाँहरू भनिरहनु भएको छ। अब के उहाँहरूलाई पार्टीको एउटा दायरामा अनुशासनभित्र ल्याउनु पर्यो? विधिवत पास भइसकेको कुरामा किन फरक फरक फेरि उहाँहरू कराउँदै हिँडिरहनु भएको छ?
ल्याउनु पर्यो होइन,
कि अनुशासनको कारवाही गर्नु पर्यो कि उहाँहरूको कुरालाई पनि छलफलमा लगेर टुङ्गाइ पुर्याइदिनु पर्यो?
हामी सबै होइन, उहाँहरू स्वत अनुशासन र मर्यादाभित्र बस्नुहुन्छ, त्यो भित्र बसेर केही इच्छा जाहेर गर्नुभयो होला, त्यसलाई अन्यथा ठान्नु भएन। तर के छ भने यति हुँदाहुँदै पनि नेतृत्व चयनमा सर्वसम्मतिको वातावरणमा देशैभरि सर्वसम्मत प्रतिनिधि आइरहेछ अहिलेको अवस्थामा। किनभने बुझ्यो, कार्यकर्ताले तलबाट बुझ्यो, हामी प्रजातान्त्रिक विधि अनुसार चाहिँ हामी चाहिँ चुनावमा पनि गर्न सकिन्छ, तर होइन अहिले भनेको हामीले सर्वसम्मत ढङ्गले जानुपर्ने अवस्था भने तल कार्यकर्ताले बुझेर सर्वसम्मत प्रतिनिधि आएको छ त।
अनि सर्वसम्मत तलदेखि आउँदाखेरि माथिसम्म त्यो सर्वसम्मतको जानु पर्यो।
प्रतिनिधि चयनमा त त्यही प्रतिनिधि चयनको विषयलाई लिएर स्थायी कमिटीमा भीमरावलले नोट अफ डिसेन्ट लेख्नु भएको हो। कैलालीको टिकापुर 2बाट 1200 भन्दा बढी प्रतिनिधिहरूले फेरि गर्नुहोस्, तपाईँहरूले एकचोटि गर्नुभयो ठिक भएन भनेर उहाँले चिठी बुझाउनु भयो, त्यो चिठीको कदरै भएन। पूर्व माओवादी समूहको पनि गुनासो छ, 300 भन्दा बढी उहाँहरूका प्रतिनिधि आउनुपर्ने, 200को सेरोफेरोमा टुङ्ग्याइदियो होइन। त्यो छ नि त परिस्थिति।
होइन, अब यस्तो छ, उहाँहरू पूर्व माओवादी नै हुनुहुन्न, उहाँ त शुद्ध नेकपा एमाले भइसक्यो, एकीकृत प्रक्रिया विशुद्ध नेकपा एमाले भइसक्यो।
कहाँको सर्वसम्मत भएको छ?
अनि त्यतिखेर पनि ठाउँमा खोज्ने, अब म शेर्पा भएँ, अब त्यहाँ गएर मेरो शेर्पा प्रतिनिधि धेरै चाहियो भने कराउने, म त शेर्पा छु नि त, मेरो शेर्पाहरूको चाहिँ प्रतिनिधि पुगेन धेरै लियो भनेर भन्ने। त्यहाँ त पार्टीको सङ्गठनमा बसेर जिम्मेवारी लिएर बसेको पार्टीको विधि पद्धति अनुसार सर्वसम्मत ढङ्गले आइसकेपछि त्यो ढङ्गले ठाउँ भाग खोज्ने कुरा हुँदैन के। सबभन्दा ठुलो नीति सिद्धान्त र विचार हो त्यो, नेपाली जनताको हित र पक्षमा छ कि छैन, होइन, मुलुकको हित र पक्षमा छ कि छैन, त्यो चाहिँ प्रधान कुरा हो। म परेँ कि परेन, को आयो कि आएन, त्यो प्रधान कुरा हुन सक्दैन।
सैद्धान्तिक रूपमा तपाईँको कुरा ठिक हुनसक्छ, देखिएला, तर नेताहरू त व्यवस्थापन खोज्छन् नि, आफ्नो कुर्सी खोज्छन्, आफ्ना फलरहरू, आफ्ना मतदाताहरू, आफूभन्दा मुन्तिरहेका जो जो कार्यकर्ताहरू आफ्नो पछि लागिरहेका छन् उनीहरूलाई पनि स्थान चाहियो भन्ने हुन्छ नि त।
कस्तो कुरा गर्नु, म 4 दशकदेखि म यो पार्टीमा छु, अहिलेसम्म कुनै साङ्गठनिक जिम्मेवारी सही जिम्मेवारी पाएँ भन्ने ढङ्गले अहिलेसम्म मैले पाएको छैन। मैले कहीँ कतै खोजे थापेर न्यु खोजेर आलोचना गरेर विरोध गरेर फरक मत जाहेर गरेर त बसेको छैन त। पार्टी हो, निरन्तर लागिरहँदा, निष्ठापूर्वक लागिरहँदा एक दिन न एक दिन घाम पार्टीको हामी घाम झुल्किन्छ, झुल्किरहेकै छ, तर आउँछ,
एक न एक दिन घाम झुल्किन्छ, धैर्यता चाहियो।
धैर्य त चाहियो। त्यो अब जो सच्चाइको पक्षमा उभिन्छ नि, जीवनमा अनेक खालका चाहिँ सङ्कटहरू आउला होइन, तर उसको व्यवस्थापन सही समयमा सही ढङ्गले हुन्छ भनेर बुझ्नुपर्छ क्या। त्यसको व्यवस्थापन
यो धैर्यताको पुरस्कार तपाईँले एमालेमा अहिलेसम्म पाउनु भएको छैन।
पाएँ त 70 सालमा संविधान सभा सदस्य भएँ, मन्त्री पाएँ, त्यो पुरस्कार त हो नि। सबै त्यो एक ठाउँमा पार्टी केन्द्र मात्रै अट्छ त, अरू पनि त जिम्मेवारी छ नि। तर अघि तपाईँले भने जस्तो व्यवस्थापन चाहिँ नेतृत्वले गर्नुपर्छ। नेतृत्व भनेको समग्रमा हो, कुनै व्यक्ति विशेषलाई भनेर होइन, सामूहिक नेतृत्व हो नि त।
यो महाधिवेशनमा तपाईँको आफ्नो चाहिँ तयारी योजना के छ?
अब उमेर पनि, पार्टीको उमेर पनि 40 क्रस भइसक्यो। त्यसो भन्दाखेरि एकपटक जीवनमा यस्तो गौरवशाली पार्टीको केन्द्रीय सदस्य चाहिँ हुन पाए हुन्थ्यो भन्ने इच्छा हो। अस्ति 3 महिने त भइयो हुलमुलमा, त्यो 75 जेठ 3 अगाडि गएपछि हामी फेरि पहिला जहाँ थियौँ त्यहीँ पुगिहाल्यौँ, हामीले त्यहाँ कहीँ टिका टिप्पणी गरेनौँ होइन, किनभने एउटा नेतृत्वले गरेको निर्णय हामीले पालन गऱ्यौँ। अब वैधानिक रूपमा निर्वाचित भएर अथवा सर्वसम्मत ढङ्गले केन्द्रीय सदस्य नभइरहेको अवस्था हो। इतिहासमा यत्रो वर्ष भएपछि एकपटक केन्द्रीय सदस्य चाहिँ हुन त भन्ने चाहिँ इच्छा चाहिँ छ। र अब अहिले पार्टीले विभिन्न क्लस्टर निर्वाचन क्षेत्र के भन्छ तोकेको छ। अब खुल्ला छ, प्रदेशबाट छ, उपत्यकाबाट छ, तपाईँको पिछडिएको क्षेत्रबाट छ, जनजातिबाट छ, तपाईँको चाहिँ अर्को के अरे यो थारूबाट छ, मधेसीबाट छ, मुस्लिमबाट छ, दलितबाट छ। अब हाम्रो त निर्वाचन क्षेत्र पर्यो आदिवासी जनजाति, अब त्यहाँ 22 जना सिट रहेछ, त्यसमा 7 जना महिला आउनुहुन्छ, 15 जना हामी जस्ताहरू इच्छा जाहेर गर्नेहरूको लागि छ। अब त्यसमा चाहिँ दरखास्त चाहिँ हालिन्छ।
सकभर सर्वसम्मत होस्, नभए भोटिङमै गएर भए पनि चुनिनु पर्यो।
सर होइन, म रहने गरी सर्वसम्मत खोज्ने काम हुँदैन होइन। अब त्यो टिमभित्र हामी सर्वसम्मत गर्ने प्रयास गर्छौँ र यदि मभन्दा अनुभवी, उपयुक्त, इमान्दार, निरन्तर यो पार्टीको काममा लागेको मैले पनि आदर सम्मान गर्नुपर्ने व्यक्तित्व हाम्रो समुदायबाट गयो भने म त्यहाँ बसिरहनु कुनै जरुरी छैन, होइन?
एउटा मनोविज्ञान यो महाधिवेशनमा के देखिएको छ भने नेताहरूको, अब तलका महाधिवेशन अन्य प्रतिनिधिको त कुरै छोडौँ, जो जो पदका आकांक्षीहरू हुनुहुन्छ उहाँहरूको मनोविज्ञान र ट्रेन्ड के देखियो भने एकपटक अध्यक्षसँग कुराकानी गर्ने, अध्यक्षसँग म चाहिँ केन्द्रीय सदस्यमा दिउँ, म चाहिँ महासचिवमा दिउँ या सचिवमा दिउँ, के होला भनेर उहाँसँग कुराकानी गर्ने, त्यो कुराकानीका आधारमा उम्मेदवारी दिने, यो चाहिँ अहिले बुझिएको छ है। तपाईँ पनि त्यस्तै हो कि चाहिँ स्वतःस्फूर्त रूपमा आफ्नो छुट्टै हो?
होइन होइन, म अब प्रतिनिधि भएपछि चुन्ने र चुनिने अधिकार हुन्छ। त्यो अधिकार अन्तर्गत मेरो के अरे दरखास्त पर्छ। तर सहमति गर्ने गराउने कुरामा म बाहिर हुनु पर्यो भने मलाई कुनै गुनासो हुने छैन।
होइन? अध्यक्षज्यूसँगको परामर्शका हिसाबमा तपाईँ दिने हो कि उहाँसँग परामर्श नगरिकनै तपाईँ गर्दै हुनुहुन्छ?
होइन, अहिलेसम्म त्यस्तो कुनै परामर्श छैन। भेटिएको छ, तर सबै माग मुद्दा लिएर मात्रै जानेछन्। अब म पनि त्यस्तै माग मुद्दा लिएर टेन्सन किन थप्ने? नेतृत्वलाई आफूले आदर र सम्मान गरेको नेतृत्वलाई आफूले किन टेन्सन थप्ने? उहाँलाई थाहा छ, उहाँको एउटा बानी छ कि को मान्छे कहाँ स्याडोमा परेको छ, कसलाई कुन समयमा कहाँनिर फिट गर्ने भन्ने कुराको राम्रो हेक्का राख्नुहुन्छ,
बत्ती यदि बलिरहेको छ भने त्यो टाढैबाट पनि देखिन्छ, तर बत्ती बलिरहेको हुनु पर्यो।
देखिन्छ। होइन, त्यो त निरन्तर घट्नु पर्यो नि। खोजे थाहा भएर घरमा पार्टीको काम सिन्को नभात्ने, जब यस्तो सिजन आउँछ अनि त्यहाँदेखि के भन्छ सजिएर चाहिँ नेताको अगाडि अगाडि जाने प्रवृत्तिले त चिन्नुहुन्छ नि उहाँले।
अब यो के छ भने यो महाधिवेशनपछि एउटा मूल्याङ्कन के कस्तो भइरहेको छ भने यो संसद विघटन गरेको पार्टी हो, संसद विघटनमा रुचि राख्ने, संसदको अवसान भएको देख्न चाहने र दुई दुई पटक संसद विघटन गरेको प्रधानमन्त्री त्यो पार्टीका अध्यक्ष हुनुहुन्छ र फेरि यदि उहाँ अध्यक्षमा चुनेर आउनुहुन्छ भने नेकपा एमाले भन्ने पार्टी लोकतान्त्रिक पार्टी होइन, यो शक्तिशाली प्रतिगमनकारी पार्टीका रूपमा उदाउनेछ र यसले देशमा डेमोक्रेसीलाई समाप्त गर्नेछ भनेर यो किसिमका विश्लेषण टीका टिप्पणीहरू आउन थालेका छन्। यो मेरो चस्मा होइन, बाहिरबाट देखेको दृष्टि मैले तपाईँसँग राखेँ।
होइन, बुझेँ। अब हात्ती हिँडेको बेलामा गल्लीमा कुकुरहरू भुक्छन्, तर त्यो हात्ती आफ्नो गन्तव्यमा हिँड्छ, त्यो कुकुरतिर फर्किँदैन नि। यस्ता कुराहरूले यो इतिहास भएको गौरवशाली पार्टी, समुद्र जस्तो पार्टीले कसले के भने त्यसको पछि लाग्दैन।
हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ भन्ने कुराको तपाईँहरूले उदाहरणहरू, दृष्टान्तहरू, प्रमाणहरू पेश गर्न सक्नु पर्यो के।
यस्तो छ।
अब हामी हात्ती हौँ भनेर अरूलाई चाहिँ अन्य उपमा दिएर
होइन होइन, त टिप्पणी गर्ने नै हैसियत नभएकोले गर्ने नि। आलोचना कसको हुन्छ? जसको हैसियत छ, जसको योग्यता छ, जसको क्षमता छ, जसको प्रतिभा छ, सृजनशील छ, जागरुक छ, जुझारु छ, सङ्गठित छ, गरिखाने खालको छ, त्यसको नै विरोध हुन्छ। ऊ त्यो असन इन्द्रचोकतिर नाम्लो बोकेर भारी पाइँदैन हजुर भनेको के विरोध हुन्छ?
जसलाई हैसियत छैन भन्दै हुनुहुन्छ ती हैसियत नभएकाहरूले तपाईँहरूलाई केन्द्र सरकारदेखि सातैवटा प्रदेशबाट बढारिदिए।
होइन, हैसियत हाम्रै पार्टीले हैसियत दिलाएको थियो, होइन?
आज तपाईँहरू बढाइदिए परिस्थिति हो कि होइन? देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम, उपेन्द्रहरूको हैसियत छैन भन्ने तपाईँहरूको कुरा हो।
यस्तो छ,
उहाँहरूले तपाईँहरूलाई केन्द्रदेखि प्रदेशसम्म बढाएर दिनुभयो, अब फेरि हैसियत थाहा भएन।
होइन, अब यस्तो छ, उहाँहरूको हैसियतले बढाएको भन्दा पनि उहाँहरू सबै कहीँबाट चाहिँ सञ्चालित भएको कारणले यस्तो अवस्था आएको हो क्या। किनभने विश्वका साम्राज्यवादी पुँजीवादी शक्तिहरू संसारबाट कम्युनिस्ट राजको सत्ता नामेट गर्न चाहन्छ। नेपालमा कम्युनिस्ट उदयमान भयो, त्यसैको चाहिँ अहिलेको नतिजा त्यही हो।
कम्युनिस्ट त माधव नेपाल पनि हुन्, उपेन्द्र पनि हुन्, प्रचण्ड पनि हुन्,
होइन, अब किनिएका, बेचिएका, खरिद गरिएका मान्छे रहेछ नि त। अनि साँच्चै कम्युनिस्ट भयो त मूलधार छोडेर दायाँ बायाँ किन लाग्नु नि?
कसले किने रहेछ?
कसले किने? अब तपाईँलाई मैले भन्नुपर्छ?
पर्यो नि,
अब सबैले भन्छ त, तपाईँ जस्तै मिडियाले भन्छ त। देशी विदेशी चलखेलको आधारमा उहाँहरू चाहिँ फुट्नु भएको छ।
त्यो अलि अमूर्त भयो। विदेशीहरू कसले किन्यो, कसले रिमोट चलायो उहाँहरूमाथि?
होइन, त्यसो त उहाँहरू चाहिँ एउटा चाहिँ के भन्छ धार्मिक संस्थाको निमित्तमा 55-60 पटक कुद्दो रहेछ। त्यो धार्मिक संस्थाको मिसन, भिजन, एक्सन के हो नेपालको लागि ती थाहा छैन। अनि किनिएन भनेर कसरी जान्छ? सित्तै पायो भनेर अलकत्र पनि खाने हो। एउटा ऐतिहासिक सनातनी धर्म संस्कार संस्कृति बोकेर हिँडेको समाजबाट आएको मान्छेले त्यस्तो कुरामा गएर चाहिँ नि जाने, अनि लु प्रधानमन्त्री हुन्छस् भनेको भरमा चाहिँ भैँसी पूजा गर्ने, यो कसरी आएको त? त्यो नेपालमा भैँसी पूजा गर्ने चलन छ? माथि कट्टीले गर्दनमा हानेर त गर्थे होला, तर गोडामा फुल अक्षता चढाएर त गर्थेन नि भैँसीको।
ठिक छ, तपाईँको कुरा पनि बुझ्यो। अब तपाईँहरूको भोलिबाट महाधिवेशन हुँदैछ, यसको सफलताको हामी कामना गर्छौँ।
हजुर हजुर,
तपाईँ केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, चुनेर आउनुहोस्, हाम्रो शुभकामना छ। उताबाट फर्किएपछि फेरि हाम्रो संवाद गरौँला।
ठिक छ, धन्यवाद।
हार्दिक धन्यवाद।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपाशुर शेर्पा हुनुहुन्थ्यो। हामीले एमालेको भोलिबाट चितवनमा सुरु हुन गइरहेको 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।